हेलो एन्ड नमस्ते, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि कता हिँडेको रहेछ हौ यो केटी डोको बोकेर भन्नुहुन्छ होला। म चाहिँ गोठाला हिँडेको साथीहरू। अनि यो डोको चाहिँ मैले अस्ति माथि फुपैको घरबाट ल्याएको थिएँ, अनि त्यही भएर यो फुपैको डोको चाहिँ पुर्याउनु हिँडेको। अनि यति घाम लागिसक्यो साथीहरू, गर्मी पनि उति नै छ, मान्छे पनि हेर्नु भूत जस्तै भइसकेँ। घाम चाहिँ भने टन्टराम छ, बाख्रा लगाइदिनु पर्ने छ साथीहरू। अनि त्यही भएर हिँडेको। घामले पोलेर मर्छ होला हौ, मर्छ होला, के गर्नु, यस्तै छ गाउँमा। पहाडमा पनि यति धेरै गर्मी छ, तराईमा त झन् कस्तो होला, त्यो त झन् सोच्नै नसक्ने कुरा छ साथीहरू। यस्तो छ, टन्टराम घाम छ। अनि यति धेरै घाम लागेपछि त हैन, कति घामले पोल्नु, मान्छे हपप भएर कतिजना हार्ट एट्याक भएर मर्नु पर्छ साथीहरू। त्यो छ डोको बोकाइ। बाजे, स्यालको मासु नखानुहुने तपाईँ? म त देख्दै डर लाग्यो, छ्या, थोरै साह्रो तर्सिन। होइन, ऊ यहाँ ल्याउनु भएको रहेछ गोपाल मामीले। अँ मासु होइन, ऊ नै टाउको, अँ स्यालको टाउको। ए तपाईँहरूलाई म अहिले देखाउँछु होइन साथीहरू, त्यहाँ चाहिँ स्याल मारेको रहेछ कि हाम्रो बाख्रा पाठाहरू कति धेरै खायो, कुखुराहरू कति धेरै खायो नि त। अनि आज चाहिँ माथिको दाइले मार्नु भएको रहेछ। अनि त्यसको टाउको र अनि जिउको हड्डी चाहिँ ल्याउनु भएको रहेछ क्या तल मामीले। आमामा, म त साथै गएँ साथीहरू, त्यो देखेर त एकचोटि त तर्सेर। अनि तपाईँहरूलाई चाहिँ म त्यो भिडियो अहिले देखाउनेछु। म चाहिँ यस्तो उकालो हिँड्दैछु पानीले होइन, बाटो पनि गार्खलाङ गुर्खुनु परेछ, हिँड्नु सकिरहेको छैन साथीहरू, गाह्रो छ साथीहरू। अनि यो बाख्रालाई चाहिँ घामले कति पोलेको होला होइन, यति धेरै घाम छ। म यो बाख्रालाई चाहिँ सारिदिन्छु। यो चाहिँ हाम्रो बुनुहरूको बाख्रा हो, कति धेरै पोलेको होला कि यसलाई घामले, हेर त पुरै स्याहाँ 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 भइरहेछ। अनि अब म चाहिँ यसलाई यता सारिदिन्छु र अनि फेरि बाख्रा लगाउन जान्छु। बिचरालाई सास फेर्न पनि यस्तो गाह्रो भइरहेछ कि, त्यस्तो भइरहेछ कि। अनि भन्नु होइन, अनि कता पो बान्नु यसलाई, बान्ने ठाउँ पनि छैन हौ साथीहरू। मैले चाहिँ यहाँ बाँधिदिएँ। अनि अब म चाहिँ फेरि हाम्रो बाख्रा लगाइदिनु पर्ने छ। यति घाम छ, पानी पनि खुवाउनु पर्ने छ, तर पानी चाहिँ म भरे मात्रै खुवाउँछु। अहिले चाहिँ पानी केमा लानु र होइन, अनि त्यही भएर अब यो डोको पुर्याउँदै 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 बाख्रा खोल्न जानुपर्ने छ साथीहरू। यति कस्तो गाह्रो, यति धेरै घाम छ कि, उफ, पसिना यति धेरै आइसक्यो साथीहरू। अनि अब यस्तो घाममा हिँडेपछि त पसिना नआउने त कुरै हुँदैन। म त खाना खाने बेलामा पनि यति पसिना आउँछ, चाहे गर्मी होस् जाडो होस्, खाना खाने बेलामा चाहिँ एनी टाइम मेरो पसिनै आएको हुन्छ। अनि त्यही भएर झन् गर्मीमा हिँड्यो भने त पाकेर पाकेर मान्छे कस्तो। हाम्रो मकै त कति छिटो हरियाली भइसक्यो साथीहरू, हेर्नुहोस् नै। अनि म चाहिँ यो बाटो आएको साथीहरू, अब जानुपर्ने हुन्छ म यो बाटो। अनि म चाहिँ माथि अब फुपैको घरमा पहिला डोको पुर्याउँछु। अनि यति पानी लाने केही बट्टाहरू भयो भने चाहिँ म बाख्रालाई पानी लिएर झर्छु। पाक्न आँटेको छ गर्मीले। म चाहिँ धेरै दिन ग्यापपछि भिडियो हाल्दैछु साथीहरू। भिडियो पनि खोइ के बनाउनु, अरूको जस्तो हाम्रो लाइक भ्युज पनि सब्सक्राइबर पनि बढ्दैन, त्यही भएर मलाई चाहिँ भिडियो बनाइराख्न मन पर्दैन पनि, मन लाग्दैन पनि। अनि त्यही भएर घरिघरि चाहिँ यसो लास्टै एक्लो फिल हुने बेलामा चाहिँ भिडियो बनाइदिउँ न त, भिडियो बनाएपछि अलिक फ्रेस हुन्छ कि जस्तो लाग्छ र त्यही भएर कहिलेकाहीँ चाहिँ यसो भिडियो बनाउने गर्छु, नत्र त भने म खासै भिडियो चाहिँ बनाइराख्दिनँ। कसै कसैले सोध्नुहुन्छ किन युट्युबमा भिडियो नहालेको भनेर सोध्नुहुन्छ। अब धेरै लाइक कमेन्ट सब्सक्राइबरहरू बढे पो भिडियो पनि हालिराख्न मन लाग्छ होइन। अब केही उ नभएपछि त हाल्नु पनि मन लाग्दैन रहेछ, त्यही भएर होला। त्यो कुखुरा चाहिँ फेरि स्याल आइसक्यो के अरे साथीहरू, एउटा स्याल चाहिँ मार्नु भएछ, यही घरको दाइले चाहिँ मार्नु भएको स्याल चाहिँ। अनि हाम्रो गीता कोही यहाँ हुनुहुन्छ, तर गीता पनि साथीहरू म तर्साइदिन्छु, तर्साउनु पऱ्यो भनेको देखिहालेछ।
त्यो नाम्री खै अनि
मैले नाम्री कहाँ लगेको छु त नि?
कतिवटा डोको लगाएको छैन किन?
अँ ऊ कचिया, ए होइन तपाईँको कचिया
नाम्री नलागेको
नाम्री त मेरै बर्खोको बनाएको। यहाँ पनि स्यालको मासु पकाउनु भएको,
कने
म त तल टाउको लगेको रहेछ, साथै गइगयो। केही पनि हुँदैन हौ, स्यालको मासु मिठो हुन्छ नि त साथीहरू। अनि अब म चाहिँ यो ढोका
के गरिनुहुन्छ?
भिडियो बनाउँदैछु हौ। आमामा बुइनीहरू
त्यो टिकटकमा हाल्नुला होला, थाहा छ मलाई।
होइन होइन हौ, होइन युट्युबमा। फुपै खोइ मलाई बाल्टिन दिनु न हौ, एकछिन पानी लानु तल बाख्रालाई उ गर्नु। बाख्रा यहाँ कपडा दिँदै हुनुहुन्छ हाम्रो फुपै।
ए नानीलाई
नानीले ऊ धनुकालाई बुनु यहाँ पानी हाल त, बाख्रा लगाइदिएर जानुपर्ने, बाख्रा लगाइदिएर जानुपर्ने कि साह्रो थापेर आएको छु। हिजो बिचमा हावा हावा गफ लगाएको रहेछ, बाख्रा निक्लेछ भनेर।
कसले कसले कम्पनी
मासैले सासै बिना कल गरेको पैसा पनि सकिगयो।
भोटी कुकुर के म चप्पल खोइ मेरो यहाँले पठाएको भएको त
होइन रहेछ के, ऊ त्यो ऊ खरिके आएको रहेछ कोप्चेली गाईले, अनि उसले बोका ऊ के अरे माछाले बेच्छ भने उसले बेच्छ भन्नुभएको रहेछ।
खै मान्छे केले मान्छेले
अनि त्यही भएर ऊ आउँदैन भनेर चाहिँ त्यस्तो बहाना बनाउनु भएको रहेछ। म त अनि भन्छु उहाँ तल पुर्याएको बाख्रा त कसरी चाहिँ निक्ल्यो हौ भन्छु।
भिजाएर मरिस बोका किन बेच्नु पर्यो? बाबुले 8000 पैसा पठाइदिएको त।
मलाई त थाहा थिएन, हिजो कोपिला माइतीले भन्नुभएको, अनि त्यसपछि राति बुवाले कल गर्नुभएको थियो।
पठाइदिएको होला होइन? हो कि 8000 पठाइदिएको थियो। गयो जानु भएको
अनि म त मलाई थाहा थिएन नि त। अनि उसले पनि के भन्छ, यहाँ चाहिँ स्यालको मासु काट्दैछ साथीहरू। स्यालको मासु तपाईँहरूलाई म देखाउँछु, कतिजना हुनुहुन्छ यहाँ स्यालको मासु काट्ने।
10 रुपियाँ पर्छ हौ यो घोचाला त। आफ्नै मात्र देखाएको छ फर्काएर।
यहाँ छ मासु चाहिँ साथीहरू।
अब त मैले जिम्मा दिएको, मम्मी आएको
हिँड
घोचा किनिदिएको।
हिँड लु।
बोको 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 बोको
स्याल साथीहरू, स्याल भने यस्तो हुँदो रहेछ है।
डराएर उहाँ
खानु खानु।
बाटोमा भेटेर
आमामामा के साह्रो, ओह
भेटाएर खाएको।
के साह्रो गर्मी हौ साथीहरू, के साह्रो गर्मी हेर्नुहोस् न। अनि हाम्रो खेत चाहिँ उहाँ तल छ साथीहरू, हेर्नुहोस् न। यो एउटा यताको कहाँ भन्छ यो एउटा अनि यो एउटा उताको अनि यताको बिचमा चाहिँ बाँसहरू छ। अनि उहाँ तल झर्नुपर्छ। अब हामी चाहिँ धान रोप्ने, अब अलि बारपछि अब धानको बिउ राख्ने बेला पनि भयो साथीहरू। अनि लास्टै गाह्रो हुन्छ नि त हौ गाउँमा त। म चाहिँ धेरै पसिना खाऊँ। म चाहिँ यहाँ बाख्रा लगाइदिनु भनेर आएको। अनि मैले चाहिँ फेरि कस्तो गरेको छु भन्दाखेरि चाहिँ भिडियो हिजो र आजको भिडियो एउटै जोडेर चाहिँ मैले हाल्न खोजेको छु साथीहरू। अनि सबैजनाले हेरिदिनु होला के कस्तो लाग्छ। हिजोको भिडियो धेरै छोटो भयो, अनि त्यही भएर नि आजको पनि जोडौँ न त भनेर चाहिँ जोड्न लागेको साथीहरू। अय्यो लास्टै अल्छी लाग्यो। बाख्रा त यहाँ तल छ बुनुहरूको, हाम्रो चाहिँ उतातिर लगाएको। के साह्रो गर्मी हौ साथीहरू, के साह्रो गर्मी, लास्ट गर्मी छ। अब म चाहिँ जानुपर्ने हुन्छ पर बुनुहरू बाटामा। अनि त्यहाँ चाहिँ हामीले चाउचाउ पकाएर खाने भन्नुभएको छ बुनुले ल्याउनु भएको रहेछ। अनि उहीँ खाजा खाऊँ न त भनेको, अब उहीँ खाजा खाँदा ओर्दा ढिलो हुन्छ बाख्रा खोल्न भनेर चाहिँ यहीँ बोकेर ल्याउनु भएको रहेछ धारामा। अनि मैले ल्याएको छु, चाउचाउ पकाएर खानुपर्छ भाउजू, बाख्रा लगाइदिएर आउनुहोस् है भन्नुभयो कि। अनि भऱ्याङ पनि यस्तो छ साथीहरू। अनि साँच्ची एउटा कुरा चाहिँ यो चाहिँ हाम्रो फुटबल खेल्ने फिल्ड होइन साथीहरू। अनि पहिले पनि राम्रै थियो, ठिक ठिकै थियो, तर अलिक सानो थियो। अनि आजभोलिको चाहिँ धेरै नै ठुलो छ क्या साथीहरू। यति मजा लाग्छ कि मलाई, यति रमाइलो लाग्छ कि। अनि पुरै यहाँ चाहिँ दुबोले भरिन थालिसकेको छ, हेर्नुहोस् पुरै दुबो उम्रिसकेछ। अब यो दुबो उम्रिसकेपछि त धेरै राम्रो हुन्छ नि त चौरीहरू पनि। अस्ति अस्तिसम्म चाहिँ यहाँ ढुङ्गै ढुङ्गा थियो, अनि अहिले चाहिँ यस्तरी उम्रिनु थालिसकेको छ होइन। अब सेम पहिलाको जस्तै नै हुन्छ यो दुबो उम्रेपछि चाहिँ। अनि यति यति बाक्लो बाक्लो उम्रिसक्यो साथीहरू। अनि त्यो पनि यहाँ राम्रो त धेरै राम्रो भइसक्थ्यो होला। अनि कसै कसैले बाख्रा चराइदिन्छ, अनि गाई चराइदिन्छ, अनि यो दुबो चाहिँ खाएको खाएकै गर्छ क्या। अनि त्यही भएर नि अब यो भर्खर उम्रिँदै गरेकोलाई खाएपछि त अब उनी मासिने त भइ नै हाल्यो। अनि त्यही भएर यति गर्मी छ नि साथीहरू, राम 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 राम। उफ, लास्टै गर्मी छ कि गाईघाटो जस्तै लागिरहेछ मलाई त अहिले त यहाँ त गर्मीले त। अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नु होला। बहुत बहुत गर्मी साथीहरू। मकै पनि हरियो भइसक्यो, फुलिसक्यो। अब अलिक भरमा भाँच्ने बेला हुन्छ। आमामा साथीहरू, अब बर्खामा त यति धेरै काम बढ्छ कि, यति धेरै काम बढ्छ कि राम, ह्वात्तै काम बढ्छ। अब के भन्नु होइन तपाईँहरूलाई, म के भन्नु साथीहरू, के सुनाउनु। लास्ट गर्मी छ गाउँमा पनि, यति धेरै गर्मी छ। ए एउटाले सुरुवाल खुस्काइसक्यो उहाँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ, अनि यहाँ चाहिँ फेरि पकाउनलाई आगो बाल्दै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ साथीहरू अब यहाँ पाक्दैछ टक्कसँगले। यहाँ चाहिँ होइन भाँडा सानो भयो, अनि चुल्हा चाहिँ फेरि ढुङ्गा ठुल्ठुलो भयो कि, अनि त्यही भएर यहाँ कस्तो देखिरहेछ। आगो फुक्दा फुक्दा बल्ल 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 पुगेर। अनि यहाँ छाता ओढ्दा त फेरि कति शीतल भएर आएको। यो निकालेपछि त फेरि टन्डा कति धेरै गर्मी हुन्छ नि साथीहरू। आमामा गाह्रो छ हामीलाई।
उठेर काम गर्थ्यो।
गाइस हाम्रो यहाँ रेडी हुँदैछ चाउचाउ, अनि म छु यतातिर।
आमा छोरी आमा छोरी है फेरि यहाँ। मैले काँक्राको।
केटाकेटी जुठो नखानु अरे कहिले।
खायौँ साथीहरू, हामीहरू त खान थाल्यौँ, तर नुन ल्याउन बिर्सेछु, नुन अलि लागेन।
बुद्धि लाग्दैन। ठिकै छ।
ल त साथीहरू, म चाहिँ घरतिर लागेँ। झमक्कै रात पऱ्यो, हेर्नुहोस् नै अँध्यारो भइसक्यो। अनि अब आजको भिडियो चाहिँ यति नै। अनि भिडियो हेरेर के कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बाई बाई।